नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता। एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानी, म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापना गरी लगानी प्रबर्धन गर्ने र रोजगारी सिर्जना गर्ने सम्बन्धमा कुरा गर्दै आएका छौँ। आजको एपिसोडमा हामी यो भूमि सम्बन्धी ऐन र लगानी प्रबर्धन सम्बन्धी कुरा गर्दैछौँ। किन भन्दाखेरि भूमि सम्बन्धी ऐन, भूमि सम्बन्धी विधेयक अहिले संसदमा दर्ता भएको छ। संसदमा यसको बारेमा घनीभूत छलफल होला, हुँदै होला। र यो भूमि भन्ने कुरा चाहिँ नेपालमा र जहाँसुकै पनि यो लगानीसँग प्रत्यक्ष रूपमा जोडिन्छ। त्यस कारणले गर्दाखेरि यो लगानी प्रबर्धनको लागि, रोजगारी सिर्जनाको लागि यो भूमि र कानुन कति महत्त्वपूर्ण छ र नेपालको सन्दर्भमा यो भूमि सम्बन्धी कानुन के कस्तो छ र यसको सम्बन्ध रोजगारी सम्बन्धी, लगानी सिर्जना सम्बन्धी, लगानी प्रबर्धन सम्बन्धी के कस्तो छ भन्ने सम्बन्धमा आज हामी कुरा गर्दैछौँ। अब सैद्धान्तिक रूपमा भन्दाखेरि भूमि भनेको चाहिँ उत्पादनको चार पाँचवटा अनिवार्य तत्त्वहरूमध्ये, चार पाँचवटा अनिवार्य फ्याक्टरहरूमध्ये एउटा हो। जस्तो उत्पादनको लागि ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन चाहिन्छ भनिन्छ। सबभन्दा पहिला भूमि चाहियो, त्यसपछि श्रम चाहियो, त्यसपछि पुँजी चाहियो, त्यसपछि एउटा सङ्गठन चाहियो उत्पादनको लागि, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। यो परम्परागत रूपमा हामीले भन्दै, पढ्दै, पढाउँदै आइरहेको कुरा हो लगानीको लागि अथवा उत्पादनको लागि। तर आजकल के छ भन्दाखेरि यो सूचना प्रविधिमा आधारित, यो एआई, आर्टिफिसियल इन्टेलिजेन्समा आधारित लगानीमा चाहिँ भूमिको महत्त्व चाहिँ अलिकति घट्दो छ। भूमि थोरै भए पनि अथवा भूमि नभए पनि, अथवा एउटा रुममै बसेर भए पनि, एउटा अपार्टमेन्टमै बसेर भए पनि धेरै ठुलो लगानीको काम गर्न सकिने अवस्था अहिले बनेको छ लेटली, त्यस्तो अवस्था छ। तर नेपालमा त्यस्तो अवस्था छैन। नेपालमा के छ भन्नुहुन्छ भने यो भूमि, ल्यान्ड चाहिँ अघि मैले भनेको उत्पादनका चार पाँचवटा अनिवार्य र महत्त्वपूर्ण तत्त्वमध्ये एउटा मात्रै नभएर यो लगानीको एउटा प्रमुख गन्तव्य, लगानीको एउटा प्रमुख ठाउँ, लगानी गर्ने एउटा चाहिँ नि टार्गेट नै नेपालमा भूमि भएको छ अथवा जमिन भएको छ। जमिनमा लगानी गर्ने, जग्गामा लगानी गर्ने, उत्पादन गर्नको लागि ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भएपछि एउटा इन्टरप्राइज बन्ने हो, तर त्यो होइन। नेपालमा के भयो, जग्गामा लगानी गर्यो, जग्गामा पैसा हाल्यो, जग्गा आफै बढ्छ, आफै धनी भइहाल्यो, यस्तो अवस्था आयो। र जग्गामा आज पैसा हाल्यो, भोलि बढ्छ, अर्को वर्ष डबल हुन्छ, अर्को वर्ष डबल हुन्छ, त्यस्तो अवस्था थियो। र त्यो जग्गामा हालेको पैसाले अथवा जुन जग्गा किनिन्छ, जुन भूमि किनिन्छ, त्यो भूमिबाट प्रतिफल कति आउँछ त्यसको खासै लोखाजोखा भएन। जग्गामा पैसा हाल्नुहोस्, जग्गा बढ्छ, मान्छे धनी हुन्छ। यसरी चाहिँ नि नेपालमा भूमि चाहिँ उत्पादनको एउटा सानो कम्पोनेन्ट, चार पाँचवटा कम्पोनेन्टमध्ये एउटा कम्पोनेन्ट हुनुपर्नेमा लगानीको एउटा प्रमुख गन्तव्य नै भूमि भयो। तर त्यो सधैँभरि भएन। गएको 4-5 वर्षदेखि भन्नुहुन्छ भने, 5-7 वर्षदेखि भन्नुहुन्छ भने त्यो अवस्था छैन। जग्गाको भाउ पनि बढ्न छोड्यो र जग्गाको बिक्री वितरण पनि हुन छोड्यो र अत्यन्त तहस नहसको अवस्था। यो अवस्थाले उद्योग, व्यापार, लगानी, घर व्यवहार, मान्छेको सानोतिनो व्यवहार, ठुलो व्यवहार सबैमा प्रत्यक्ष प्रभाव पारेको छ। आजको दिनमा प्रत्यक्ष प्रभाव पारेको छ। जग्गा बिक्दैन, जग्गा भाउ पनि छैन, तर जग्गाको भाउ घट्ने कुरा पनि भएन। र त्यो जति पैसा हालेको छ त्यो जग्गामा त्यसबाट प्रतिफल कति आउँछ त्यसको पनि कुनै लेखाजोखा छैन। त्यस कारणले यस्तो अवस्थामा संसदमा भूमि सम्बन्धी विधेयक विचाराधीन छ र यो भूमि सम्बन्धी विधेयकले चाहिँ अब हामीसँग भूमि सम्बन्धी सबभन्दा प्रमुख ऐन भनेको भूमि सम्बन्धि ऐन 2021 हो। त्यो भूमि सम्बन्धि ऐन 2021लाई मात्रै संशोधन गर्न त्यो विधेयक आएको छैन। त्यो विधेयकको नाम अहिले संसदमा विचाराधीन भएको विधेयकको नाम के छ भन्दाखेरि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक। यसको मतलब के हो भने यसले भूमि सम्बन्धी सबै ऐनहरूको संशोधन गर्न सक्ने भयो। र यो विधेयकमा चाहिँ तीनटा ऐनको संशोधन गर्ने प्रस्ताव गरेको छ। एउटा भूमि सम्बन्धि ऐन 2021, अर्को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 र वन ऐन 2076। यति कुरालाई, यति ऐनहरूलाई संशोधन गर्ने गरी यो ऐन आएको छ। अब यो ऐन यसरी आइसकेपछि यो ऐन आउनुभन्दा अगाडि पनि केही कुराहरू चाहिँ भएका थिए। त्यो कुराहरू अलिकति म संक्षेपमा भनौँ। यो ऐन आउनुभन्दा पहिला 2076 सालमै भूमि सम्बन्धी ऐन 2021 को आठौँ संशोधन आएको छ। त्यो आठौँ संशोधनमा पनि लगभग यस्तै यस्तै कुराहरू छन् है। अनि त्यसपछि गत साल 2081 साल वैशाख 16-17 गते काठमाडौँमा भएको लगानी सम्मेलनको ठिक अघिल्लो दिन, अघिल्लो साँझ नेपालले सरकारले चाहिँ लगानी सहजीकरण सम्बन्धी केही ऐन, केही नेपाल ऐन संशोधन गर्ने ऐन ल्याएर धेरै ऐनहरू एकैचोटि 8-10 वटा ऐनहरू एकैचोटि संशोधन गर्यो, लगानीको लागि उचित वातावरण बनाउने उद्देश्यले। त्यो ऐनले पनि यो भूमि सम्बन्धी ऐनमा केही संशोधन गरेर एउटा के व्यवस्था गरेको छ भन्दाखेरि कुनै कम्पनीको, शैक्षिक संस्थाको, उद्योगको, प्रतिष्ठानको हदबन्दी भन्दा बढी जग्गा छ भने त्यो उद्योग प्रतिष्ठान कम्पनीमा चाहिँ नि रोजगारी नघट्ने, लगानी अनि चलिरहने, बन्द नहुने आदि इत्यादि शर्तमा मन्त्रालयले तोके बमोजिम एकचोटिलाई बैङ्कको ऋण फरफार गर्ने हिसाबले बिक्री वितरण गर्न सक्ने भन्ने खालको चाहिँ नि संशोधन आएको थियो। त्यसले चाहिँ नि एउटा धेरै ठुलो हलचल पनि ल्यायो, कतिलाई चाहिँ नि त्यसले त्यसको सुविधा पनि पायो होला। अनि अर्को चाहिँ नि यो राष्ट्रिय निकुञ्ज सम्बन्धी सँग सम्बन्धित केही जग्गाहरूलाई उपयोग गर्ने सम्बन्धमा पनि केही व्यवस्थाहरू गरिएको थियो, तर त्यो कुरा चाहिँ सर्वोच्च अदालतमा गयो, सर्वोच्च अदालतले रोक्यो। त्यस्तो अवस्था पनि छ। अब यो ब्याकग्राउन्ड भयो। अब यो ब्याकग्राउन्डमा आजको दिनमा भूमि सम्बन्धी ऐन आएको छ, एउटा केही नेपाल ऐन संशोधन गर्ने भनेर अरू सबै ऐनलाई संशोधन गर्ने हैसियतमा यो विधेयक आएको छ। यो विधेयक आउँदाखेरि यो विधेयकले चाहिँ एउटा कम्प्रिहेन्सिभ रूपमा, समग्र रूपमा नेपालको भूमि व्यवस्थापन गर्ने गरी र नेपालको भूमि व्यवस्थापन मार्फत लगानीलाई पनि सहजीकरण गर्ने गरी, लगानीलाई एउटा सजिलो वातावरण बनाउने गरी यो ऐन आउनु पर्थ्यो, यो विधेयक आउनुपर्छ हैन। संसदमा अब सांसदज्यूहरूले चाहिँ राम्रो छलफल गर्नुहोला, तर्क वितर्क होला। यसमा एउटा दुई तिनवटा प्रमुख कुरा के छ भन्दाखेरि नेपालमा सदाबहार धेरै पहिलादेखि उठ्दै आएको कुरा के छ भन्दाखेरि एउटा वैज्ञानिक भूमि सुधार, वैज्ञानिक भूमि सुधार हुनुपर्छ भन्ने कुरा धेरै पहिलादेखि आएको छ। त्यस कारण त्यो वैज्ञानिक भूमि सुधार भनेको के हो, त्यो वैज्ञानिक भूमि सुधार अन्तर्गत गर्न खोजिएको कुरा के हो, त्यो कुरा पनि छलफल भएर त्यो पाटो पनि समेट्ने गरी यो विधेयक आएको छ कि छैन, मलाई त्यो आएको छैन जस्तो लाग्छ, अथवा अझै यसमा संशोधन गर्ने ठाउँ छ भने त्यो पाटोलाई पनि समेटेर यो विधेयक आयो भने के हुन्छ भने राम्रो हुन्छ भन्ने लाग्छ। अर्को हामीसँग भू उपयोग नीति छ। त्यही वैज्ञानिक भूमि सुधारलाई नै अलिकति एउटा कार्यान्वयन गर्ने एउटा टुलको रूपमा त्यसलाई लिन सकिन्छ। यो भू उपयोग नीतिको आधारमा यो भूमिलाई वैज्ञानिक रूपमा र चाहिँ यो एउटा व्यावहारिक रूपमा लगानी प्रबन्धन गर्ने हिसाबले कसरी प्रयोग गर्न सकिन्छ, एउटा समग्र चित्र चाहिँ भू उपयोग नीतिमा बनाएर त्यो भू उपयोग नीति अनुसार चाहिँ कानुन बनाएको भए चाहिँ राम्रो हुन्थ्यो। र समग्र चित्र चाहिँ भू उपयोग नीतिमा आउने, अनि त्यो भू उपयोग नीतिमा आएको जुन एउटा समग्र चित्र हुन्छ त्यो चित्रलाई एउटा लेजिस्लेसन गर्ने हिसाबले, कानुन बनाउने हिसाबले चाहिँ यो विधेयक आएको भए राम्रो हुन्थ्यो। अब त्यो समग्र कुरा पनि यो विधेयकमा छ जस्तो मलाई लाग्दैन, अथवा छ भने चाहिँ नि अब माननीयज्यूहरूले, सांसदज्यूहरूले त्यसलाई भन्नुहोला, त्यो अनुसार छलफल गर्नुहोला, त्यो अनुसार ल्याउनुहोला, संशोधन हाल्नुहोला, संशोधन गर्नुहोला। एउटा कुरा त्यो भयो। यो विधेयकमा के छ अहिले भन्दाखेरि अहिले जुन संसदमा विचाराधीन भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा तीन चारवटा कुरा मात्रै छ। पहिलो कुरा के छ भन्नुहुन्छ भने जो घर जग्गा व्यवसायीहरूको हदबन्दीभन्दा बढी जग्गा छ भने उनीहरूलाई त्यो हदबन्दीभन्दा बढी जग्गा पनि एउटा चाहिँ कानुनी रूपमा त्यसलाई प्रयोग गर्ने बाटो खुलाउने, त्यो कुरा एउटा छ। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी यिनीहरूलाई चाहिँ जग्गा दिने भन्ने चाहिँ व्यवस्था छ। अब अव्यवस्थित व्यवसायीलाई चाहिँ बसोबासीलाई चाहिँ अव्यवस्थित बसोबासीलाई के गर्ने भन्दाखेरि उनीहरू जहाँ बसिरहेका छन् त्यसलाई व्यवस्थित गर्ने र उनीहरूलाई जग्गा दिनु पर्दाखेरि त्यो जग्गामा केही चाहिने पैसा लिएर, रकम लिएर पनि दिन सक्ने भन्ने व्यवस्था यसमा गरेको छ। अब राष्ट्रिय भूमि आयोग अनुसार नेपालमा 11 लाख जति यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूको चाहिँ नि सङ्ख्या छ। अव्यवस्थितको त अब ठुलै सङ्ख्या होला हैन। अब यस्तो अवस्थामा यो ऐनले के गर्यो भन्नुहुन्छ भने केही वन ऐनलाई केही संशोधन गरेर, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029लाई पनि केही संशोधन गरेर, भूमि ऐनलाई संशोधन 2021लाई संशोधन गरेर अब यो तिनवटा कुरा गर्न खोजेको छ। र अर्को चाहिँ नि यो घर जग्गा कारोबारीसँग सम्बन्धित अर्को कुरा गर्न खोजेको छ। यसमा मेरो एउटा टिप्पणी के छ भन्नुहुन्छ भने यो घर जग्गा व्यवसायी को चाहिँ एउटा नितान्त यो कमर्सियल कुरा हो, हैन, व्यावसायिक कुरा हो। यो व्यावसायिक कुरालाई यो चाहिँ नि यो भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूसँग जोड्दाखेरि चाहिँ के हो भन्दाखेरि यो पछिल्लो कुरो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी भनेको चाहिँ अलिकति राजनीतिक सामाजिक कुरासँग प्रत्यक्ष जोडिने कुरा पर्यो र यो घर जग्गा व्यवसायको चाहिँ अब कमर्सियल कुरा पर्यो। यो दुईटा कुरा एकै ठाउँमा ल्याउँदाखेरि चाहिँ अलिकति मिसमास भएर एउटा राम्रो सन्देश नजाने र यसको उद्देश्य पुरा गर्न अलिक कठिन हुने हो कि जस्तो म देख्छु। जस्तो के गर्नु पर्थ्यो भन्दाखेरि यो घर जग्गा व्यवसायीहरूको लाई अहिले जुन हदबन्दीभन्दा बढी दिनु भनेको कुनै ठुलो कुरा भएन, किनभने घर जग्गा व्यवसायीहरूले आफ्नो पैसा हालेर किनेको जग्गा हो। आफ्नो पैसा हालेर कम्पनीले किनेको जग्गामा त्यो हदबन्दीभन्दा बढी हुँदाखेरि त्यो कानुन त्यो अनलक गरिदिनु, कानुन फुकाइदिनु त्यो ठुलो कुरा भएन, कुनै ठुलो कुरा भएन। तर यो अरू कुराहरूसँग एकैचोटि जोड्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ पनि के भयो कि अलिकति दुरुपयोग भयो कि अथवा दायाँ बायाँ भयो कि भन्ने चाहिँ एकैचोटि कुराहरू त्यसमा पनि जोडिन सक्छन्। त्यो चाहिँ अलिकति राम्रो कुरा भएन। र के गर्नु पर्थ्यो भन्दाखेरि यो घर जग्गा व्यवसायीहरूसँग चाहिँ नेपालमा घर जग्गा व्यवसायको इतिहास हेर्नु धेरै लामो छैन। 10-20 वर्ष 20-30 वर्षकै इतिहासमा घर जग्गा व्यवसायीहरूले चाहिँ नि आफ्नो परिचय दिइसके र स्थापित पनि भइसके। अब त्यो घर जग्गा व्यवसायीहरूलाई चाहिँ एउटा अलिक एक कदम माथि उठ्ने गरी कानुन ल्याएर रिसोर्स परिचालन गरेर भूमिको प्रयोग गरेर एउटा चाहिँ नेपालमा एउटा पब्लिक हाउसिङ सर्वसाधारण जनताले सस्तो सुलभमा घर उपलब्ध गराउने एउटा पब्लिक हाउसिङको पोलिसी अन्तर्गत चाहिँ त्यसलाई जोडिनु पर्थ्यो। किनभने नेपालमा के हुन्छ भने नेपालीहरूले चाहिँ आजकल त धेरै ठुलो सपना देख्नै छोडिसके, किनभने जिन्दगीभरिको कमाइ एउटा घर, एउटा घर अलि माथि उठ्यो एउटा गाडी, त्यहाँभन्दा माथि त मानिले नेपालले सोच्नै नसक्ने भइसक्यो। किनभने जिन्दगीभरि कमाएको एउटा घरमै सकिन्छ। घर भनेको त त्यो ठुलो कुरो होइन नि, एउटा हाउसिङ हो नि, बाँचुन्जेल बस्ने कुरा न हो। त्यस कारणले सरकारले निजी क्षेत्रसँग प्राइभेटसँग समन्वय गरेर एउटा पब्लिक हाउसिङको पोलिसीमा जान त्यसलाई छुट्टै ऐनले चाहिँ व्यवस्था गर्ने हो भनेदेखि त्यो सम्भव छ। नेपालमा घर जग्गा व्यवसायहरू पनि व्यावसायिक रूपमा आइसके। अब त्यो पाटो चाहिँ अब अहिले कति सम्भव छ, नभए अर्कोचोटि भए पनि त्यसलाई छुट्टै गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। अर्को कुरा, सैद्धान्तिक रूपमा यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा दिने, त्यसलाई म्यानेज गर्ने, प्राविधिक रूपमा चाहिँ नमिलेका कुराहरूलाई मिलाउने, अथवा अहिले सहर बसिरहेको छ तर चाहिँ कागजमा चाहिँ वन देखिन्छ, यस्ता कुरालाई चाहिँ मिलाउने, त्यो ऐनको उद्देश्य ठिक छ हैन। तर जुन अव्यवस्थित व्यवसायलाई, अव्यवस्थित बसोबासीलाई जग्गा दिने र त्यो जग्गा पनि रकम लिएर दिने जुन कुरा छ, त्यो कुरा बडो डेन्जरस छ र अप्ठ्यारो पनि छ, त्यो सजिलो काम छैन। र त्यसका लागि यो विधेयकको प्रत्यायोजित व्यवस्थापनमा के भन्छ भन्दाखेरि अहिले चाहिँ यो ऐनले चाहिँ यो बाटो दिने, अधिकार दिने र प्रत्यायोजित व्यवस्थापन मार्फत त्यसलाई चाहिँ व्यवस्था गर्ने, मतलब ऐन पास गर्छ संसदले, त्यसको आधारमा भोलि कुनै नियमावली बन्छ, कार्यविधि बन्छ, त्यसको आधारमा चाहिँ त्यो अव्यवस्थित व्यवसायीलाई चाहिँ कति जग्गा दिने, कति पैसामा दिने, के गर्ने, कसो गर्ने भन्ने व्यवस्था त्यहाँबाट हुन्छ भन्ने कुरा गरेका छ। तर नेपालमा यो प्रत्यायोजित व्यवस्थापनको प्रयोग त्यति सन्तोषजनक छैन। केही समय अगाडि संसदको राष्ट्रिय सभाले नै यस सम्बन्धी एउटा अनुसन्धान गरेर यो प्रत्यायोजित व्यवस्थापन सम्बन्धी भएका विकृति विसङ्गतिहरूको उदाङ्गो गरिसकेका छ। त्यसकारणले यो अहिले यति महत्त्वपूर्ण, यति व्यापक र यति संवेदनशील विषयलाई चाहिँ प्रत्यायोजित व्यवस्थापनमा छोड्दाखेरि के हुन्छ भन्नुहुन्छ भने भोलि प्रत्यायोजित व्यवस्थापन भनेको त एउटा साँगुरो प्राविधिक घेरामा गरिने काम न हो नियमावली बनाउनु भनेको। अहिले संसदले यति धेरै ठुलो कुरा, यति धेरै महत्त्वपूर्ण कुरा चाहिँ प्रत्यायोजित व्यवस्थापन अथवा नियमावली मार्फत गर्ने भनेर छोड्दाखेरि चाहिँ यसले चाहिँ भोलि राम्रो परिणाम नल्याउला कि अथवा यो धेरै विवादास्पद होला कि भन्ने चाहिँ मलाई डर लागेको छ। त्यस कारणले के गर्नुपर्छ भन्दाखेरि कानुनले अहिले नै यो संसदमा जुन विधेयक विचाराधीन छ त्यो प्रत्यायोजित व्यवस्थापनमा पनि त्यसको दुरुपयोग नहुने गरी र चाहिँ नि एउटा केही त्यसको मापदण्डहरू अलिक डिटेलमा नै बनाउन सक्यो भने भोलि यसको कार्यान्वयन गर्न पनि अलिक सजिलो होला भन्ने मलाई लाग्छ। अर्को कुरा के छ भन्नुहुन्छ भने यो विधेयक अब नामै भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक छ नामै, हैन। अब भूमि सम्बन्धी नै यसले काम गर्ने हो, तर संविधानले के भन्छ भन्नुहुन्छ भने हाम्रो संविधानले भूमि सम्बन्धी हाम्रो संविधानको अनुसूची 6 को नम्बर 4 र 16 के भन्छ भन्दाखेरि भूमि व्यवस्थापन अनि भूमिको अभिलेख र भूमिको रजिस्ट्रेसन यी कुराहरू चाहिँ प्रदेश सरकारको अधिकार हो भन्छ। यसै आधारमा एउटा बहुचर्चित फैसला नेपालको जो सर्वोच्च अदालतले गरेको गिरिबन्धु सम्बन्धी जुन फैसला छ, त्यो फैसलाले पनि के भनेको छ भन्दाखेरि भूमि सम्बन्धी कानुन बनाउँदा, नीति बनाउँदा प्रदेश सरकारको सहकार्यमा गर्नु भनेर अदालतको फैसलामा पनि भनेको छ। तर यो सारा विधेयक हेर्दाखेरि प्रदेश सरकारको भूमिका केही पनि छैन। स्थानीय सरकारको चाहिँ अलिकति थोरै स्थानीय सरकारको सिफारिसमा भन्नेसम्म चाहिँ गरेका छ, तर प्रदेश सरकारको भूमिका मैले यो यहाँ देखिनँ। त्यसकारणले यदि संविधान मान्ने हो भने, सङ्घीयता मान्ने हो भने, सङ्घीय शासन प्रणाली अनुसार काम कारवाही गर्ने हो भने यो विधेयकमा धेरै कुरा सच्याउनु पर्ने मैले देखेको छु। किन भन्नुहुन्छ भने अब भूमिको व्यवस्थापन भनेको त समग्र रूपमा प्रदेश सरकारकै अधिकार हो नि त, त संविधानमा लेखेकै छ नि। र एउटा व्यावहारिक हिसाबले पनि अब त्यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने काम त केन्द्रीय सरकारले भन्दा प्रदेश सरकारले नै नजिकबाट गर्न सक्ने होला नि त, स्थानीय सरकारसँग उनीहरूले सहकार्य गर्ने होला नि त। अब त्यो चाहिँ नि यसमा छैन। यतिका यी प्रदेश सरकारहरू आफ्नो काम पाएन भनेर बसिरहेका छन्, पर्फर्मेन्स दिन नसकेको के गरौँ कसो गरौँ। अब यस्ता कुरामा चाहिँ प्रदेश सरकारको ध्यान नगएको हो कि ध्यान जानु पर्यो नि त, किनभने संविधानले दिएको अधिकार केन्द्रले दिएन भनेदेखि हामी गर्छौँ, यो हामी सक्षम छौँ भनेर प्रदेश सरकार पनि आउनु पर्थ्यो होला। अब प्रदेश सरकार पनि आइरहेको अवस्था छैन। तर यस्तो कुराहरूमा नीतिगत रूपमा केन्द्रीय स्तरमा एउटा चाहिँ नि नीतिगत व्यवस्था गर्ने, नीति नियम बनाउने, एउटा समग्र रूपमा मापदण्ड तोक्ने काम चाहिँ केन्द्र सरकारको हो। केन्द्र सरकारले गर्छ, गर्नुपर्छ। यो ऐनमा त्यस्तो, यो विधेयकमा त्यस्ता कुराहरू आउनुपर्छ। तर भूमिको व्यवस्थापनको कुरा हैन, भूमिको चाहिँ नि अभिलेखको कुरा, भूमिको रजिस्ट्रेसनको कुरा, त्यसबाट शुल्क लिने कुरा त्यो त प्रदेश सरकारको हो नि, खोइ त प्रदेश सरकारलाई दिएको। त्यस कारणले गर्दा यहाँनिर कुरा मिलेको छैन। अब अन्त्यमा म के भन्छु भन्दाखेरि यही हो कुरा नमिलेको भनेको। प्रदेश सरकारलाई अधिकार दिएको छ, प्रदेश सरकार आफू पनि म गर्न सक्छु भनेर आउँदैन, केन्द्रले पनि गर भनेर दिँदैन। यस्ता कानुन बनाउँदाखेरि केन्द्र सरकारले, सङ्घीय सरकारले आफ्नो खुसीले बनाउँछ, प्रदेश सरकारले पनि यहाँनिर हाम्रो भूमिका किन मिचेको भनेर भन्न सक्दैन। त्यस कारणले अहिले चाहिँ नि यो भूमि व्यवस्थापनको कुरादेखि लिएर अरू कुराहरूमा पनि यो सङ्घीय शासन प्रणालीमा सङ्घ, प्रदेश र स्थानीय तहले आफआफ्नो काम गरेर एउटा द्रुत रूपमा आर्थिक विकास गर्नुपर्ने, अनि त्यसपछि लगानी प्रबर्धन गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्नेमा बाधा अडचन उपलब्ध भइरहेको एउटा मुख्य पाटो यो पनि हो। किन भन्नुहुन्छ भने अब यसरी समग्र रूपमा भूमिको व्यवस्थापन गर्ने काममा त प्रदेश सरकार आउनु पर्यो नि त। प्रदेश सरकारलाई चासै छैन, प्रदेश सरकारलाई थाहै छैन। किन भन्नुहुन्छ भने भूमि सम्बन्धी ऐन 2021 को आठौँ संशोधन 2076 सालमै भएको हो नि त। 76 सालमा हुँदाखेरि यस्तै यस्तै कुरा त त्यो ऐनमा पनि लेखेका छन्, आठौँ संशोधनमा पनि छन्। आठौँ संशोधन हुँदैखेरि चाहिँ प्रदेश सरकार आउनु पर्थ्यो नि त। ल आठौँमा आउनु सकेनन् रे, ल भर्खर भर्खर त्यो के थियो थाहा पाएनन् त। 76देखि अहिलेसम्म त त्यो ऐन त धेरै वर्ष भइसक्यो, अहिले संसदमा विधेयक छ, प्रदेश सरकार कहाँ छन् थाहा छैन, चालचुल छैन, केन्द्रले पनि गन्दैन। त्यस कारणले गर्दा यो लगानी प्रवर्धन र रोजगारी सिर्जनामा त यस्ता कुराहरूले बाधा अडचन गरे गरे समग्र सङ्घीय शासन प्रणाली र जनताको चाहिँ राज्यप्रतिको विश्वासमा पनि र यसले कुराहरूले प्रभाव पार्छन्। मान्छेमा निराशा हुने कुरा, प्रदेश सरकारले केही गर्न सकेन यसलाई खारेज गर्नुपर्छ भन्ने कुरा यस्तै यस्तै कुराबाट आएका हुन्। किनभने यस्तै काम यदि प्रदेश सरकारले गर्न सक्ने हो भने लगानी प्रवर्धन र रोजगारी सिर्जना सम्बन्धी धेरै कामहरू प्रदेश सरकारले गर्न सक्छ, प्रदेश र स्थानीय तहले पनि गर्न सक्छ। त्यसमा सङ्घीय सरकारको चाहिँ महत्त्वपूर्ण र एउटा चाहिँ नि एउटा निर्णायक र चाहिँ एउटा गाइडिङ भूमिका सङ्घीय सरकारको हुन्छ। सबैको भूमिका हुन्छ, कसैको कम भूमिका छैन। सबै सरकारको, सङ्घ, प्रदेश, स्थानीय सरकारको सबैको हुन्छ। तर प्रदेश सरकार कहाँ हराए कहाँ हराए, केही गर्न सकेन। त्यस कारणले आज अन्तमा म के कन्क्लुड गरौँ भन्दाखेरि यो भूमि सम्बन्धी ऐनलाई संशोधन गर्नलाई भूमि सम्बन्धी केही नेपाल संशोधन गर्ने विधेयक जुन संसदमा छ, यसमा माननीयज्यूहरूले, सांसदज्यूहरूले एउटा घनीभूत रूपमा छलफल गर्नुहोला, संशोधन हाल्नुहोला र अहिले यहाँ मैले भनेका कुराहरूलाई पनि विचार गर्नुहोला। र चाहिँ नि नेपालमा एउटा चाहिँ नि जग्गा मात्रै सबै थोक हो, जग्गामा पैसा हाल्ने आफै धनी हुने भन्ने एउटा रेन्ट सिकिङ कल्चर भनौँ न, घर भाडामा लगाएर खाए जस्तो जग्गा किन्ने धनी हुने, त्यो अब समय सकियो। अब इन्टरप्राइजिङ हुनुपर्छ होइन। अब चाहिँ नि उत्पादकत्व प्रोडक्टिभिटी बढाएर मात्रै धनी हुन सकिन्छ भन्ने सन्दर्भमा अब चाहिँ यो भूमिको व्यवस्थापनलाई चाहिँ उचित तरिकाले कसरी गर्न सकिन्छ राम्रो छलफल होस् र चाहिँ नि अब अहिले यो विधेयकबाट कति सम्भव हुन्छ, त्यसपछि अरू प्लानिङमा के के छन् त्यो अनुसार चाहिँ दीर्घकालीन रूपमा अहिले र मध्यकालीन रूपमा सर्ट टर्ममा लङ टर्म चाहिँ यो भूमिको व्यवस्थापन चाहिँ यसरी होस् कि यो भूमि भन्ने कुरा चाहिँ नेपालमा अहिले जसरी यो लगानीको लागि र रोजगारी सिर्जनाको लागि एउटा बाधकको रूपमा भूमि प्राप्ति गर्नै नसकिने अनि मोल यति छ कि त्यो किन्नै नसकिने अनि कसरी उद्योग गर्नु, यो अवस्था चाहिँ अन्त्य हुने गरी यो भूमिको व्यवस्थापन होस् र कानुनहरू त्यसरी नै बन्दै जाउन् भन्ने शुभकामना दिँदै आजलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.